नबस्छु बस्छु भन, फेरि नबस्छु, पाप गरिहाल्यो नि। अन्त हामीसँग पवित्र आत्मा हुनुहुन्छ। आमेन।
आमेन।
अनि यो पवित्र आत्माले चाहिँ यसरी हामीलाई सिकाउनु भएको छ। हालेलुया।
आमेन।
त्यस कारणले गर्दाखेरि हृदयमा पाप गर्नु पनि पापै हो भन्दछ। अनि पुरानो नियमले भन्दछ, नयाँ नियम मान्नुहोस्। पुरानो नियमले हामीलाई सिकाउँदछ त्यसरी, जाऊ चर्च जाऊ र परमेश्वरमा जे प्रतिज्ञा गरेको छ त्यो हालिहाल, भाकल गरेको कुरो दिइहाल, हो कि होइन भन् त? भाकल पुरा हो भने आशिष आउँछ नि त, होइन?
आमेन।
छ कि छैन पुरानो करारमा?
आमेन।
छ नि, होइन? त्यस कारणले कैनले चाहिँ कालो मुख बनाएर परमेश्वरमा फर्केर गयो। हाबिलको घर भेटी परमेश्वरले ग्रहण गरिदिनु भयो। कैनको नजर जस्तो कालो मुख भएन त, रिसले गइहाल्यो नि। लोभ गर्दै ल्याएको छ कैनले चाहिँ यति नै, हाबिलले त भेडाकोबाट सबभन्दा रोज चाहिँ मजाले म चाहिँ परमेश्वरलाई दिन्छु भनेर खुसी साथ लगेर दिनुभएको थियो। लोभीले दिएको। अनि दशांश तपाईँहरूले राम्रोसँगले दिनुभयो भने 1 लाखमा 10,000, त्यसमा तपाईँले झन् कमाएर करोडपति हुनुभयो भने त झन् 1 करोड कति लाख हुन्छ अरे? 10 लाख हुन्छ। 10 लाख दिनु लोभ लागेको छ भने त के हुन्छ? तपाईँ फेरि गरिब हुन्छ। बुझ्नुभयो नि? अघि नै मैले त्यसको उत्तर दिइसकेँ। कैन जस्तो कालो भएपछि त ग्रहण नै गर्नुहुन्न परमेश्वरले। त्यो तपाईँले 10 लाख कमाउनु होला अनि 10,000 मात्रै लिएर दिनुभयो होला, 1 लाख कमाएर 1,000 मात्रै दिनुभयो होला, त्यो त ग्रहण नै गर्नुहुन्न परमेश्वरले। त्यस कारणले गर्दाखेरि त्यस्तो मान्छेको परमेश्वरले ग्रहण गर्नुहुन्न। यो व्यवस्था दिनुभन्दा अगाडि नै यो दशांशको कुरा अब्राहमदेखि, अब्राहमभन्दा अगाडिदेखि पनि छ। आमेन।
आमेन।
हाबिलको दशांश अहिलेसम्म बलिरहेको छ। किन त? किन त प्रभुले म रद्द गर्न आएको होइन, तर पुरा गर्न आयो भन्नुहुन्छ त। आमेन।
आमेन।
व्यवस्था पुरा गर्न आउनुभएको छ। हालेलुया।
आमेन।
त्यस कारणले गर्दाखेरि हामीले परमेश्वरलाई दिने कुरो चाहिँ असल तरिकाले दिनु नै पर्छ है प्रियहरू।
आमेन।
त्यस कारणले गर्दाखेरि अनि अब नयाँ नियम पालना गर्न सजिलो छ। पुरानो करारमा पवित्र आत्मा थिएन है, एकदम कष्टपूर्वक मान्नु पर्थ्यो। अहिले त पवित्र आत्मा हुनुहुन्छ नि, छिटै मानिहाल्नुपर्छ। आमेन।
आमेन।
हामीले जे गर्छु भन्ने कुरा परमेश्वरमा भाकल गर्दैन, परमेश्वरमा कुनै प्रतिज्ञा गर्दैन। अहिले चाहिँ पुरानो करारमा भाकल भन्थ्यो, अब नयाँ करारमा चाहिँ के छ? पुरानो करारमा पनि प्रतिज्ञा छ नि। आमेन।
आमेन।
हामीले परमेश्वर यो गर्छु भनेर प्रतिज्ञा गर्दै नगर्नु, त्यो हामीले कसम खान्छ भन्छ नि त्यसलाई चाहिँ, होइन? त्यो गरिसकेपछि गर्नै पर्छ, नत्र आफूले आफूलाई मारिरहेको हुन्छ उसले।
आमेन।
आत्माभित्र पाप गर्नु नि पापै हो, हृदयमा पाप गर्नु नि पापै हो भन्छ नि त नयाँ करारले त। प्रभुले त त्यो भन्नुभएको छ, ए कुनै स्त्रीलाई काम वासनाको हिसाबले त्यो पुरुषले हेऱ्यो भने त्यसले अघिबाटै हृदयमा आत्माभित्र व्यभिचार गरिसक्यो, त्यो व्यभिचारी हो भन्नुभएको छ। अनि आत्मामा मनमा गर्नु होइन रहेछ त, आत्मै चाहिँ चोखो हुनु पर्यो, पवित्र हुनु पर्यो।
आमेन।
पवित्र आत्माले बास गर्ने ठाउँ नि पवित्र हुनुपर्छ। आमेन।
आमेन।
त्यो कुरा चाहिँ पवित्र आत्माले चाहिँ हामीलाई सिकाउँदछ है। हालेलुया।
आमेन।
अब पुरानो नियममा पवित्र आत्मा नभएकोले गर्दाखेरि एकदमै हृदयको दुष्टताले चाहिँ हृदयभित्रै निकै हुन्थ्यो मान्छेको है, त्यो दुष्टताले भरिएको हुन्थ्यो र जबरजस्ती आज्ञा पालना गर्नु पर्थ्यो क्या उहिले। राक्षस जस्तै मान्छे भएको थियो नि त है। त्यस्तो बेला नि आज्ञा पालन गर्ने कति महान, बाइबलमा हेर्नुहोस् त कत्रो कत्रो ठुल्ठुलो काम गर्नुभएको छ अगमवक्ताहरूले, होइन त? र साधारण मान्छेहरूको पाप क्षमा गरिदिँदाखेरि क्षमा भएको छैन त। परमेश्वरसँग बोल्ने मान्छेले गर्दाखेरि परमेश्वरले क्षमा दिने इच्छा गर्नुभयो नि त। उसलाई नि पापको सन्ताप त नभए तापनि धेरै भयो नि त, यहाँसम्म भरियो नि त, होइन? त्यस कारण तैँले यो गरेछस्, तैँले यो गरेछस्, तैँले यो गरेछस्, कतिलाई जगल्टाएर पिट्नु पनि भएको छ, होइन? त्यसरी चाहिँ नै नियम पालना गर्नुभएको छ। आमेन।
आमेन।
बुझ्नुभयो? र नयाँ नियममा चाहिँ पवित्र आत्मा हामीभित्र भएकोले हृदयका पाप फाल्न सजिलो छ। अनि नयाँ नियम अनुसार परमेश्वरको आज्ञा पालन गर्न अनि स्वर्ग नै पुगेको आनन्द हुन्छ। आमेन।
आमेन।
तपाईँले अहिले माग्नुहोस् न, म आत्मिक आँखा खोल्न पाऊँ, म सत्य मात्रै बोल्न पाऊँ, म सत्य मात्रै बोल्छु अनि हरेक कुरो होस गरेर बोल्नु। तपाईँले केही बोलिहाल्दा प्रभु म तपाईँबाट आएर के बोल्दैछु नि, यो झुट बोल्नुपर्ने कुरा म बोल्दिनँ, आफ्नो फाइदाको लागि पनि नबोल्नुहोस् के। प्रभुभित्र चाहिँ प्रभु सम्झे, बाहिर चाहिँ अब अहिले उ र म उस्तै हो नि, उस्तै हो लाग्छ क्या। बिचरा कति पास्टरहरूले तिमी र म उस्तै, म पो मजाको पास्टर त, म पहिला पहिला संसारमा म चाहिँ यस्तो मान्छे नेता मान्छे भन्ने थियो नि। अनि मलाई भन्नुहुन्छ नि यहाँ हाम्रो सङ्घसभाको नेताहरू आएर, तपाईँ त एकताको त अनि एकदम खुङ्खार वरिष्ठ नेता नै हो नि हौ भाउजू भन्नुहुन्छ क्या मलाई। अघि हो नि हौ भाउजू, अब भाषण गरिन्थ्यो जो होइन, अब काम गरिन्थ्यो नि त, तपाईँ त ठुलो नेता नि हौ, अब अहिले पो आएर तपाईँ अब कता हराउनु। 7 वर्ष तपस्या गरेँ मैले परमेश्वरलाई देख्नको लागि, त्यतिकै हुँदैन। 7 वर्ष आधा म त गुम गाम बसेको, बुझ्नुभयो? संसारको मान्छे पनि छैन। बिहान जाऊ चर्चमा पश्चातापको प्रार्थना गर, बेलुका जाऊ दानियल प्रार्थना गर, हँ?
शनिबार दिनभरि आयो, पहिलो सेवा र दोस्रो सेवा बस्दा, आइतबार पहिलो सेवा र दोस्रो सेवा बस्दा, अनि बेलुका दानियल प्रार्थना गर्दा दिन गइहाल्थ्यो। सोमबार घरेलु जागृति, टोल जागृति प्रार्थनामा गयो। अब बिहानदेखि अनि अब कसको छ होइन, आज टोल जागृति यस्तो छ भनौँ, अनि हतार हतार आफ्नो काम गर, बाइबल पढो, प्रार्थना गर, बाइबल पढो, प्रार्थना गर, प्रार्थनै प्रार्थना आउँछ पवित्र आत्माले बर्सातको झरी जस्तै। अनि टोल जागृति प्रार्थनामा गयो। मङ्गलबार फेरि बिहान 10 बजीदेखिकै हाम्रो त सुरु हुन्थ्यो क्या पहिला चर्चमा, के भन्छ, मङ्गलबारको घरेलु सङ्गतिमा गयो। अनि बिहिबार चाहिँ लुगासुगा धोयो, अनि आफ्नो प्रार्थनाहरू गऱ्यो। आमेन। डाँडाको प्रार्थनामा गयो, गरौँ है। अनि त्यस पछाडि के गर्यो, शुक्रबार फेरि ए बुधबार बिर्स्यो, बुधबार त सङ्गति जानु चर्चमा, मङ्गलबार सङ्गति गरौँ, अनि बुधबार पनि हामी सङ्गति गर्छौँ नि, त्यस्तै सङ्गति गरौँ, बिहान पश्चाताप, अनि बेलुका बेलुकामा अब हाम्रो के हुन्छ, बुधबारको सङ्गति, अनि बेलुका दानियल प्रार्थना, दानियल प्रार्थना एभ्री डे, बुझ्नुभयो नि। अनि त्यहाँदेखि फेरि अनि बुधबार एक दिन भयो, हतार हतार लुगासुगा धोयो, फेरि बेलुका दानियल प्रार्थना गर्न गयो। अनि शुक्रबार सङ्गति गयो, अनि फेरि दानियल प्रार्थना, 3 घन्टा दानियल प्रार्थना। जहिले प्रार्थनामा ठुलो शक्ति छ। अनि गीत चाहिँ गायो, प्रार्थना प्रार्थना, कति लामो मिलाई मिलाई गीत चाहिँ गायो, के अरे, प्रार्थना प्रार्थना हो, के हो, विश्वासीको ठुलो हतियार, फेर्न यो छोडेमा जीवन रहन भन्छ भनेर प्रार्थना गर्दा 1 मिनट 2 मिनट पनि सक्दैन, सक्छ 1 मिनट पनि धेरै लाग्छ होला। कति 1 मिनट, 60 सेकेन्ड हो, 60 सेकेन्ड गर्नु पनि गाह्रो हुन्छ। प्रार्थना नगर्ने मान्छे चिनिन्छ। बाइबल मात्रै पढ, ज्ञानको रूपमा ल्यायो, अनि वचन त जसले पनि दिन्छ नि, वचन दिएको दिएकै शक्तिको कामै छैन, बाइबल अनुसार छ त छैन नि। जब शक्तिको काम गर्न थालिन्छ नि, शैतानले पनि पो गर्छ हौ, अन्त्यको समयमा भनेको छ बाइबल भनेर त्यतातिर लगेर झुट्टो हो पो भन्छ। शक्ति नभएको पास्टरहरूले त शक्तिको काम गरेर झुट्टो भन्ने थाल्छ, त्यता विश्वासी गइदिन्छ हाम्रो भनेर। अनि डरले नि विश्वासी घट्छ भने डरले भन्छ क्या, बुझ्नुभयो? यसो एक्लै हुनुहुन्थ्यो खाडलमा, मिश्र देशमा एक्लै, जेलमा एक्लै, अहिलेको भएको चाहिँ सम्पत्ति सबै सक्यो, अहिलेको आशै थिएन, परमेश्वर डबल आशिष दिनु भएन। अब्राहमको लोत गएपछि अब्राहम आशिष बिना हुनुहुन्थ्यो, जब लोत चाहिँ छुटेपछि साराको चाहिँ नै कोख बन्द भएको बेला अब्राहमको 100 वर्षको उमेरमा कसलाई पाए अरे? इसहाकलाई भन्नुहोस् न, प्रतिज्ञाको छोरो पाए त। अनि कोही कोही बेला आशिष रोकिरहने मान्छेलाई पनि निकालिदिनुहुन्छ, बुझ्नुभयो? परमेश्वरले लोतलाई हटाइदिनु भएन, आफै जान्छु भन्ने बनाइदिनु हो त। अनि हामीलाई भजन सङ्ग्रहमा पढ्दाखेरि के अरे दोष लाउँछ, कुनै के के जाति गर्छ भन्ने छ नि यहाँ, होइन र? कति पढेको आज भजन सङ्ग्रह हामीले? 41। त्यहाँ पढ्नुहोस् त, भेटिन्छ त त्यस्तो मान्छेहरूको गनगनहरू, यहाँ यसो गर्छन्, मलाई यस्तो भन्छन् भन्ने परमेश्वरलाई। त्यस कारणले गर्दाखेरि हरेक कुराहरू परमेश्वरको निर्देशनमा अर्डरमा हिँड्नुपर्छ हामी। अनि शैतानिक हृदय हुन्छ, विश्वासको चट्टानमा तल हुँदा नि निको पार्ने दान वरदानहरू आउँछ। विश्वासको नाप अनुसार प्रतिफल चाहिँ म दिन्छु भन्नुभएको छ परमेश्वरले। आमेन। बाइबलमा विश्वासको नापहरू छ विभिन्न ठाउँमा, त्यो नाप अनुसार छैन भने नि ओ निको चाहिँ पारिन्छ, प्रार्थना गरेर त्यो शक्ति हुन्छ नि, अनुग्रह दिनुभएको। ए मैले प्रार्थना गर्दा निको पो हुने रहेछ हौ, त्यसको छोरा मैले निको पार्दै कस्तो अगाडि गएर गवाइ नभने फल्नाले प्रार्थना गरेर निको भयो भन्नु नि भन्ने हृदयभित्र शैतान हुन्छ, बुझ्नुभयो नि? अहिले यहाँ कति मान्छेहरू निको हुन्छन्, तर मैले गर भन्नु नि भन्छु, म भन्दिनँ। मोसाको परमेश्वरले नाम लिनुभएको छ नि, एलियाको लिनुभएको छ नि, मरेको ठिटोहरू विधवाको छोराहरू जीवित पार्नु भएको। आमेन। हो, परमेश्वरले यसैयाको आफ्नो अगमवक्ताहरूको नाम चाहिँ लिन चाहनुहुन्छ है। चार आत्माको शक्ति पायो भने नि यो घाम यताउता पछाडि अगाडि सार्ने शक्ति हुन्छ। यसैयाले घाम अगाडि सारौँ, यो घाम अगाडि सर्नु त सही कुरा, ठिकै कुरा हो, घाम अब अगाडि नै जाने हो, तर पछाडि चाहिँ सार्नुहोस्, अनि त्यसबाट मलाई चिन्ह हुनेछ भनेर राजा हिजकियाले भन्नुभएको छ आफ्नो विचार लाएर। पछाडि चाहिँ सर्नुहोस् भन्नुहोस्, पछाडि सारिदिनु घाम। परमेश्वरले चन्द्र र सूर्य बनाउनु भएको भएन त उत्पत्तिमा, अनि के सार्नु सजिलो कुरो रहेन रहेछ त चार आत्माको शक्ति लिनलाई। यहोशूले बीच मण्डलमा चन्द्र र सूर्य अडाउनु भयो, स्वर्गबाट आगो झार्नुभयो एलिया अगमवक्ताले, लाल समुद्र तारेर ल्याउनु हुने के अरे अगमवक्ता मोसा। कत्रो शक्ति, हरेक भूतहरू निकाल्नु हुने प्रेरितहरू, त्यो शक्ति पाएपछि नि गर्न सकिन्छ। आमेन। त्यो शक्ति नै पाएको छैन, कहाँबाट हुनु? अलिअलि परमेश्वरले ऊ दिनुभएको हुन्छ के अरे अनुग्रह, त्यसैलाई ए भर्खर पर्फेक्ट भनेर राखिदिन्छ। अहिले एकजना मसिया के जाति भन्ने त्यहाँ पानीमा त दालचिनी लाउनु रे, नुन लाउनु रे, तेल लाउनु रे, अनि अभिषेक गर्नु रे। त्यस्तो अभिषेक हुँदैन पानी, परमेश्वरले अभिषेक छुट्टै दिनुहुन्छ। त्यस्तो फोहोर कता खाने मान्छेले पनि घिन लाग्दैन? कसरी अभिषेक गर्ने? परमेश्वरको आत्माले गर्ने नि, आफ्नो मानिसको ज्ञान बुद्धि लाएर अनि त्यो पानी त बेची पो हिँड्नु अरे। यो पानी नुन लाउनु अरे, के लाउनु अरे, अलिकति दालचिनी, तेल, तेल अभिषेक गर्ने परमेश्वरले छुट्टै दिनुहुन्छ। आमेन। पानी अभिषेक गर्ने छुट्टै दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि अनि विश्वासको चट्टानमा नै आइपुगेको हुँदैन उनीहरू, बाइबल पढेका हुन्छन् अनि एउटा उत्साह हुन्छ क्या, उत्साह, जोस, जोस, जोसमा पछि नहटेर चाहिँ जोसमा चाहिँ अगाडि बढिरहेको छ। त आत्मिक कुरा चाहिँ अलिक गहिराइ गहिराइमा जानुपर्छ। आमेन।
आमेन।
विश्वास चट्टान अनि सम्पूर्णमा आउनुपर्छ। अस्ति त्यही प्रोफेट भन्ने एकजनाको जुममा मैले वचन सुनेँ, त्यहाँदेखि म सेलाएर अनि अनुहारै फुस्रो भइरहेछ। त्यो चर्च टिभीमा हेर्नुहोस् त, मेरो अनुहार त मरेको जस्तो छैन? हँ, त्यसको त्यो अब त्यसको नभन्नु, ती व्यक्तिहरूको कति व्यक्तिहरूको वचनहरू सुन्दा नि भाइरसहरू आउँछ। आत्मिक शक्ति भएको मान्छेलाई मात्रै थाहा हुन्छ। आत्मिक शक्ति नभएकोलाई चाहिँ के हुन्छ, कालोमा जति कालो लाग्यो भने सम्म क्या ऊ पनि उस्तै, ऊ पनि उस्तै गुरु लाग्छ। सामा र धान उस्तै देखिन्छ, फल फलेपछि चिनिन्छ। त्यही त दुईवटा भगेर ए दुई पैसामा बिक्दैन। दुईवटा पास्टर छ, तर एउटा चाहिँ मूल्यवान छ, एउटा चाहिँ अमूल्यको छ क्या। परमेश्वरको शक्ति बिनाको वचन चाहिँ दिने, बुझ्नुभयो नि? त्यो चिन्नलाई त आत्मिक आँखा खोल्नु पऱ्यो नि त। आत्मिक आँखा नखोल्ने त चिन्दैन। चार आत्माको शक्ति पाएको मान्छेको मात्रै आत्मिक आँखा खोलिएको हुन्छ। चिलको जस्तो तिखो आँखा, त्यस्तो आँखा चाहिँ भित्री आँखा खोलिन्छ। अनि हो कि माथि बादल लागेकोबाट नि तल कमिला हिँडेको पनि देख्छ अरे चिलले कि। अनि परमेश्वरमा चाहिँ त्यो आँखा खोलिनुपर्छ नि हाम्रो, परमेश्वरको आँखाले हेर्नु छ। आमेन।
आमेन।
आत्मिक ज्ञान बुद्धि, रहस्य कुराहरू, गोप्यमा गरेको कुरा सबै देख्नुको अर्थ यहाँ छैन त, छ नि। आमेन। सिंहको जस्तो शक्ति। हामी कोरोनासँग डराएकै छैनौँ, न देशको कुनै व्यक्तिसँग डराएको छैन, न ठुलो शक्तिसँग। परमेश्वर डराउनु न, परमेश्वरले सबै कुरो सृष्टि गर्नुभएको। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि सिंहको जस्तो अनुहार, मान्छे जस्तो इमान्दार है। अनि गधाले चाहिँ भारी बोक्छ नि अरूको बोझ, हँ, बुझ्नुभयो? अनि गोरुको जस्तो पशु त पहिला लडाइँ गर्छ, पछि मिल्छ। लिएको बेला झ्याम कि झ्याम सिङ ठ्याङ ठ्याङ पारेर सिङ फुक्लिन्जेल जुत्छ नि, होइन र? यहाँको सिङ पछि मिल्छ नि, कति राम्रो मिलेर चर्छ है। मान्छे चाहिँ पहिला मजाले मिल्छ नि, पछि त कुरा काट्न थाल्छ, यस्तो गरेर छुट्टिन्छ, झगडा गर्छ। त्यस कारणले सेल्फिस हुनु हुँदैन हामी। अनि हरेक कुरामा हामी परमेश्वरको नियम अनुसार हिँड्नुपर्छ, आशिषित व्यक्ति भएर। आमेन।
आमेन।
विशाललाई ढिलो भने जाऊ। हामीलाई चाहिँ हृदयको पापहरू फ्याल्न अहिले नयाँ करारमा चाहिँ सजिलो छ। आमेन। परमेश्वरको नियम र आज्ञा पालन गर्नलाई चाहिँ स्वर्ग पुगे जस्तै अनि मजा लाग्छ। देखिन्छ नि त आत्मिक आँखा खोलेर स्वर्ग पनि। आमेन। नरक पनि देखिन्छ है, नरकमा गएका आत्माहरू पनि थाहा हुन्छ। त्यो यहाँ जिउँदो आत्माहरू, नरकमा गएका आत्माहरू, स्वर्ग गएका आत्माहरू, भूत प्रेतका आत्माहरू बोल्दैन त। धामी झाँक्रीसँग भूत प्रेतको आत्मा बोल्छ अनि हामीसँग बोल्दैन? हँ, पवित्र आत्मा बोल्नु न हामीसँग चाहिँ। स्वर्गमा गएका आत्माहरू बोल्दैन, नरक गएका आत्माहरू बोल्दैन। देख्नु पऱ्यो नि आत्मिक आँखा खोलेर। आमेन। यी कुराहरू छ चार आत्माको शक्तिमा धेरै कुरो देखिन्छ। तर त्यो आत्मिक आँखा नखोलेकोलाई चाहिँ स्वर्गीय भाषा सबैलाई आएको हुन्छ कि व्यभिचार गरेर नै आइरहेको हुन्छ। त्यस्तो व्यक्तिहरूलाई ओ कस्तो राम्रो, अन्य भाषा आउने बित्तिकै राम्रो। फेरि धेरै कुरा बुझ्नुपर्छ। ऊ अन्य भाषा आउने बित्तिकै त आत्मिक अलिअलि ल ल ल मलाई पनि पहिला विश्वासको तल हुँदाखेरि हुन्थ्यो, निको पार्थेँ मान्छे, परमेश्वरले मबाट नि निको पार्नुहुन्थ्यो, खालि मैले मानभाव पाउनुपर्ने। तर मैले असल पास्टरहरू पाएँ, असल आत्मिक गुरुबाहरू पाएँ, आत्मिक आँखा खोलेको। अनि उहाँहरूले अनि आफ्नो त्यो कुराहरूलाई सिकाउँदाखेरि कहाँ मैले पनि गरिरहेको छु, तिमीलाई जतिको शक्ति छ भन्न होला, म भित्र अझै छ थाहा, महसुस गर्न नसकिरहेको। अघि महसुस गर्न नसकेको कुरो मैले बताइदिएँ नि, तपाईँहरू रिसाउनुहुन्छ भनेर अँ भनेर आफ्नो पनि लगाइदिएँ नि त्यहाँनिर। तर हामी चाहिँ सहर्ष पास्टरले स्वीकार गरिहाल्थ्यौँ। आमेन। रिसाउँदै रिसाउँदै धन्यवाद प्रभु, यो पनि थियो होला म भित्र, अँ अझै खोज्यो नि भरे त आफूले भेटिहालिन्थ्यो। त्यस्तो कुराहरू बुझ्नुभयो। त्यसरी हामीले पश्चाताप गर्दै जानुपर्छ। लुकाको पुस्तक 11:42 पढिदिनुहोस् त एकजनाले। यस्तो लेखिएको छ 42मा, तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू पुदिना, के भन्छ यहाँ, आरुत र हरेक जडीबुटीको दशांश दिन्छौ, तर न्यायको परमेश्वरका प्रेमको उपेक्षा गर्छौ। तर अरू कामको पनि उपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो। दशांश चाहिँ कस्तो अरे? अलि अलि मात्रै दिने अरे, कैनले जस्तो नि कालो मुख पारी थिए नै। परमेश्वरले ग्रहण गर्नु भएन, हामीले जस्तो जति हो दिनुपर्ने दिनुपर्छ परमेश्वरलाई। आमेन।
आमेन।
पूर्ण दशांश दिनैपर्छ।
आमेन।
तर यहाँ चाहिँ दिएको छ नि पुदिना र सुपको अलिकति होइन, थोरै थोरै दिएको कारणले गर्दाखेरि अनि प्रभुले चाहिँ धिक्कार भने श्रापित भयो नि त, ऊ त नरकमा गएर रोइरहेछ होइन, पछि नरकमा जानेछ। पश्चाताप गर अनि यहाँनिर चाहिँ आफूलाई उ गर, परमेश्वरको नियमअनुसार हिँड। उहाँको परमेश्वरको शक्तिको परमेश्वरको अपेक्षा चाहिँ गर्छौ, तर खोइ त त्यहाँनिर व्यवहारमा देखिने काम चाहिँ सही गरेको हो? व्यवहारमै सही काम गर्नुपर्छ। तर त्यो शास्त्री फरिसीहरूले भन्दा त बरु एउटा विधियाले भएको दुई सिक्का सबै चढाइन, आफ्नो भएको दिनताबाट सबै आफ्नो जीवनै चढाइ भन्नुभएको छ प्रभुले। आमेन।
आमेन।
हालेलुया।
आमेन।
हो, त्यसरी रित्तिनुपर्छ कि परमेश्वरलाई दिन सकिन्छ। म दिँदै गर्थेँ दिँदै गर्थेँ पहिला, पछि सबै रित्तिएपछि अहिले म परमेश्वरलाई दिनको लागि म जति पनि खुसी छु, सबै कुरो म दिन सक्छु, यीशुलाई म सब थोक दिन सक्छु। आमेन। त्यो ठाउँमा हामी पुग्नु पर्दछ। मत्ती 23:23 एकजनाले पढिदिनु न। धिक्कार तिमीहरूलाई शास्त्री र फरिसीहरू हो ढोगीहरू, किनकि तिमीहरू पुदिना सुप अनि यहाँ चाहिँ आरु तरे यता चाहिँ पुदिना सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थामा लेखिएका विषयहरूको अर्थात् न्याय, दया र विश्वासको अवहेलना गर्छौ। तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो। के गर्नु पर्थ्यो अरे? तिमीहरूले दशांश दिनुपर्ने काम गर्नुपर्ने थियो। यो त प्रभुले भन्नुभएको हो, प्रभुले भन्नुभएको रातो अक्षरमा लेखेको छ बाइबलमा त। अनि त्यहाँदेखि दिनुपर्ने थियो। अरे कता पुग्यो? दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना गर्नु हुँदैन थियो, नगर्नुपर्ने थियो, नगर्नुपर्ने थियो भनेर सिकाइराख्नु भएको छ। आमेन।
आमेन।
प्रभुले स्वयं सिकाउनु भएको छ दशांश दिनलाई, आशिष दिनको लागि हो नि त। आमेन।
आमेन।
हालेलुया। के दशांश दिने व्यक्तिहरू अब्राहम गरिब हुनुहुन्थ्यो? दशांश दिने व्यक्ति याकुब गरिब हुनुहुन्थ्यो? आमेन। योसेफको जीवनमा केही थिएन र मिश्र देशको प्रधानमन्त्री हुनुभयो र उहाँै परमेश्वरलाई दशांश दिने व्यक्तिहरू कति धनी हुनुहुन्थ्यो। आमेन।
आमेन।
यी कुराहरू हामीले बुझ्नुपर्छ है। यो चाहिँ व्यवस्था दिनुभन्दा अगाडि परमेश्वरको नियम हो। पवित्र आत्माले हामीलाई अगुवाई गर्नुहुन्छ। आमेन। अब जब पवित्र आत्मा हामीसँग आउनुहुन्छ नि, हामी शैतानी आत्मा हुँदैन नि है। दिन मन लागिहाल्छ परमेश्वर, अझ बढ्ता गरेर दिन मन लाग्छ। लोभको आत्मा हुँदैन। जब पवित्र हामीसँग लोभको आत्मा तोडिएपछि पवित्र आत्मा आउनुहुन्छ। पवित्र आत्माले चाहिँ लोभ गर्नुहुन्न, मजाले दिन सकिन्छ जसलाई पनि। हालेलुया। परमेश्वरलाई दिन झन् कति स्वर्ग हाम्रो लागि हो नि त। आमेन। अनि हाम्रो नाति नातिनाले आशिष पाउँछ, अनि पुस्ता पुस्तालाई आशिष दिने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। के गर्नुभएको छ अरे? प्रतिज्ञा गर्नुभएको छ। र त्यो प्रतिज्ञा पाउनको लागि, पुस्ता पुस्ताले आशिष पाउनको लागि पनि बाबुबाजेको धार्मिक कार्य हुनुपर्दछ। आमेन।
आमेन।
त्यतिको अब्राहम, इसहाक र याकुबको नाम लिन्छ। अघि नै यशैया 58 पढेनौँ, उहाँको उत्तराधिकारबाट भोज खुवाउने। आमेन। त्यो तहमा हाम्रो पुस्तौँलाई आशिष, आफू मात्र भएर के कतिको आफू बाबा चाहिँ करोडपति, नाति नाति कङ्गालपति, करोडपति कङ्गालपति, बुझ्नुभयो? तर कङ्गालपति चाहिँ एकदम धार्मिक छ भने करोडपति खराबपति भइरहेको छ नाति नातिना। परमेश्वरले यसरी आशिष दिनुहुन्छ। हालेलुया।
आमेन।
अनि दशांश दिने काम गर्नुपर्ने थियो भनेर मत्ती 23:23 प्रभुले हप्काइराख्नु भएको छ। शास्त्री फरिसीलाई हप्काउनु भएको हो। धिक्कार या शास्त्री फरिसी हो, तिमीहरूले यस्तो गर्छौ, हँ? के को दिन्छौ अरे यहाँ? ढोगीहरू पुदिना सुपको र जिराको दशांश दिन्छौ भन्नुभएको छ। सबै पूर्ण रूपमा पूर्ण दशांश देऊ भन्नुभएको छ। तिमीले मुक्ति पाउनको लागि, तिमीले आशिष पाउनको लागि, छोराछोरीको सन्तानलाई आशिष पाउनको लागि यो गर्नु पर्दैन भनेर प्रभुले भन्नुभएको छ। आमेन।
आमेन।
त्यो सबै कुरा लेख्न बाइबलमा यहाँ पृथ्वीभन्दा ठुलो हुन्छ, धेरै पुस्तक हुन्छ, कसले बोकिसक्छ? थोरै थोरै लेखेको यो, बुझ्नुभयो? लेखेर सकिँदैन नि त त्यत्रो सबै कुरा। अनि मर्कुस 2:27 एकजनाले पढिदिनुहोस् त।
तिनीहरूलाई उहाँले भन्नुभयो, सबाथ दिन मानिसको लागि बनेको हो, मानिस सबाथ दिनको निम्ति होइन।
लेखेरै दिनुभएको छ प्रभुले यहाँ रातोमा, देख्नु, तिमीहरूलाई सबाथ दिन को प्रभुले सबाथ दिन मान्नु भन्नुभएको छ। आमेन।
आमेन।
कसको लागि अरे? हाँ, मानिसको लागि हो।
आमेन।
सबाथ दिन मानिसको लागि होइन। सबाथ दिन चाहिँ कसको लागि अरे? परमेश्वरको लागि हो, मानिसको लागि होइन भन्नुभएको छ। ल,
सबाथ दिन मानिसको लागि हो बनेको हो, मानिस सबाथ दिनको निम्ति होइन।
ए सबात चाहिँ मानिसको लागि बनेको, तर मानिस सबात दिनको लागि होइन। सबातको चाहिँ प्रभु हुनुहुन्छ नि त यहाँ, सबातको चाहिँ प्रभु हुन्छ नि सबात दिन विश्राम दिनको। आमेन।
आमेन।
अनि मानिसले मान्नुपर्छ सबात दिन भनेर भन्नुभएको छ प्रभुले। आमेन।
आमेन।
मानिस सबात दिनको चाहिँ को हुनु? मानिस होइन सबात दिनको, प्रभु मात्रै हो सबात दिनको। र सबात दिन मान्नु चाहिँ मानिसले मान्नुपर्छ। सबात दिन चाहिँ मानिसको लागि हो, आज्ञा पालन गर्नु, चर्च जानु भन्नुभएको छ यहाँ। आमेन।
आमेन।
मर्कुसको व्यवस्थाको 14:22 एकजनाले पढिदिनुहोस् त। हरेक साल खेतमा उम्रने उब्जनीबाट तिमीहरूले दशांश अलग्ग राख्न नभुल्नु। आमेन। परमेश्वरले यसरी सिकाइराख्नु भएको छ मोशाबाट। आमेन। प्रभुले नि यहाँ स्वयं पवित्र आत्मा प्रभु आउनु भएको होइन, अनि उहाँै प्रभुले हुनुहुने, उहाँै पवित्र आत्मा, उहाँै मल्कीसेदेक हो। उहाँले दशांश लिनुभयो कोबाट? अब्राहमबाट। अनि हामीलाई जब पवित्र आत्मा आउनुभएपछि दिन सिकाउनुहुन्छ, मैले भन्दैछु नि। आमेन।
आमेन।
लेबीको वंशको नि थिएन, लेबी त बाउकै गर्भभित्र थियो कता भन्दै हुनुहुन्छ यहाँ परमेश्वरले। मलाकीको पुस्तक 3:8-9 पढिदिनुहोस् न। मत्तीको पुस्तक अगाडि छ मलाकी। जसले पाउनु भएको छ छिटो पढिदिनुहोस्, जसले पनि।
के कुनै मानिसले परमेश्वरलाई लुट्छ र? तापनि तिमीहरू मलाई लुट्दछौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा।
9 पनि।
सराप परेर तिमीहरू श्रापित भयौ, किनकि तिमीहरूले मलाई लुटिरहेछौ, तिमीहरू सम्पूर्ण जातिले।
आमेन। लु देख्नुभयो त यहाँ श्राप परेर तिमीहरू श्रापित भयौ। कसरी यहाँ मलाई तिमीहरू लुटिरहेछौ? कसरी लुट्नु? दशांशको भेटीमा। दशांशको भेटीमा लुट्नेहरूलाई श्राप पर्दो रहेछ नि त नाति नातिनाहरूलाई, होइन र? दशांश दिन धनी धनी छ त, अहिलेसम्म परमेश्वरको राज्य छ त। आमेन। प्रतिज्ञा गरेको कुरा हेर्नुहोस्, संसारभरि कति भयो, हाम्रो सँगतिर कतितिर फैलिएको रहेछ। अहिले त धेरै धेरै भएर छ मान्छेहरू विश्वासीहरू। आमेन।
आमेन।
हालेलुया। त्यस कारणले गर्दाखेरि मत्ती 23:23 प्रभुले भन्नुहुन्छ के तिमीहरूले दशांश दिन काम गर्नु पर्दैन थियो भनिरहनु भएको छ। आमेन।
आमेन।
त्यस कारणले गर्दा यहाँ पनि दशांशको भेटीमा कसरी हामीले तपाईँले दशांशको भेटीमा भनेर परमेश्वरले यहाँ बोलिराख्नु भएको छ है अगमवक्ताहरूबाट। आमेन।
आमेन।
त्यस कारण तपाईँहरूले दिनुपर्छ। म पनि अगमबाडी गरिरहेको छु। हालेलुया।
आमेन।
अगमबाडी पुरा भइरहेछ। यसपालि हाम्रो चर्च बन्ने भन्ने कुरा पोहोर हुँदै थियो, अगमबाडी बन्नु पनि म कसरी बन्छ होला भन्दै थिएँ।
आमेन।
परमेश्वरलाई दशांश नदिनु चाहिँ मुक्तिबाट वञ्चित गर्नै हो, श्राप पर्नै हो। श्राप परेपछि मुक्ति पायो त? गरिबी नै गरिबी भइरहेको छ, कहिले मुक्त हुनु हौ गरिबबाट? दिएपछि त गरिबबाट माथि आए मुक्त भएन धनी भएपछि। हामी यहाँ भौतिक संसारमा परमेश्वरको जन को चाहिँ गरिब छ? परमेश्वरलाई दिने मान्छे को गरिब छ? आज कोरियाले नेपाललाई कति करोडौँ दियो, गरिब छ त? झन् धनी भइरहेछ। आमेन। अमेरिकाले कति दिन्छ, झन् धनी भइरहेछ। नदिने राष्ट्र यस्तै जहिले जहिले गरिब छ नेपाल, दिँदैन, लोभे लोभे गर्छ है। अनि त्यही लोभ चाहिँ हामीमा छ क्या, पहिलाबाट आएको त्यो हिन्दू धर्मको लोभ, आफै मात्र खाऊँ आफै मात्र लाउँ, परमेश्वरलाई अलिक भयो भने दिन, परमेश्वरलाई दिन लोभ लाग्ने। अनि सभा दिनको चाहिँ आज्ञा पालन गर्नु हो र दशांश दिनु चाहिँ स्वर्गबाट 100 गुणा आशिष पाउनु हो तपाईँले नाति नातिनालाई। आमेन।
आमेन।
के अरे परमेश्वरले 30 गुणा होइन, 60 गुणा होइन, 100 गुणा दिनुहुन्छ आशिष। 100 गुणा आशिष पाउनु हो। आमेन। 100 गुणा आशिष पाउनु है यो चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरा बुझ्नु पर्दछ र हामी सभा दिनलाई पवित्र तुल्याउनु पर्दछ। आमेन।
आमेन।
अनि हग्गाईको पुस्तक 2:8 पढिदिनुहोस् त। अनि दशांश दिन चाहिँ परमेश्वरले, हालेलुया, परमेश्वरले यस पृथ्वीमा बुझ्नुभयो नि भएको सम्पूर्ण भौतिक कुरामाथि पनि हामीलाई अधिकार आशिष दिनुहुन्छ।
आमेन। आमेन।
अहिले अधिकारै हामीले गरिरहेको छैनौँ त यहाँ। खै लकडाउन कहिले लागेन हाम्रो चर्चलाई, हो कि होइन? बाटै हुन्छ यत्रो यहाँ कराई कराई, झन् लकडाउनमा झन् यो साउन्ड सिस्टम भने ठुलो पारेर अरूले नि सुनोस्, अब घरमा बसिरहेको छ थुनेर सुनोस् भनेर हामीले यहाँनिर के अरे यो गीत गाउँछौँ त। अनि यो एरिया यो धोबीघाट भयो, यो हाम्रो यति टोललाई कसैलाई कोरोना लागेन हो किन भन्नु त?
आमेन।
घर पछि कोरोना लाग्यो, तर यो सुन्ने जति लाग्यो कसैलाई लागेन। भौतिक संसारमाथि अधिकार गरिरहेको छौँ। पढिदिनुहोस्।
हग्गै 2:8, चाँदी मेरै हो र सुन पनि मेरै हो भनी परमप्रभु भन्नुहुन्छ।
अनि चाँदी पनि परमेश्वरको, सुन पनि परमेश्वरकै हो त। अनि 100 रुपियाँ कमायो भने 100 रुपियाँ परमेश्वरको, त्यसमा परमेश्वरले हामीलाई 10 रुपियाँ मात्रै देऊ भन्नुभएको छ। आमेन।
आमेन।
उहाँ पवित्र आत्मा लिनुभएको छ। अहिले पनि पवित्र आत्मा लिनुहुन्छ दशांश। आमेन।
आमेन।
प्रभु आएपछि चाहिँ र अनि सिकाउनु भएको छ नि, हामीलाई सिकाउनु भएको छ त। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि प्रभुले भनेको कुरा मान्ने कि पास्टरले भनेको कुरा मान्ने? प्रभु स्वयं स्वर्गबाट यस पृथ्वीमा आएर दशांश चढाउनु पर्दैन थियो तिमीहरूले भनिराख्नु भएको छ। आमेन।
आमेन।
प्रभुले भनेको कुरा मान्ने कि मान्छेले, अहिलेको मान्छेले भनेको कुरा मान्ने?
प्रभुले भनेको।
प्रेरितले भनेको कुरा मान्ने कि मान्छेले भनेको कुरा मान्ने कि प्रभुले भनेको कुरा मान्ने? प्रेरित ठुलो कि प्रभु ठुलो स्वर्गबाट आउनु भएको?
प्रभु।
त्यसो भए हामीले दशांश दिनुपर्छ।
आमेन।
आमेन। अनि दशांश दिनु चाहिँ स्वर्गमा इनाम पाउनु, अनि यसै पृथ्वीमा पनि तपाईँले आशिषित बन्नु, आशिषित जाति, आशिषित देश।
आमेन।
यो देश आशिषित होस् न। तर सबै लोभी पास्टरहरू छन्, लोभीहरू छन्, सबै देशको राजनीति गर्ने भनेर तिनीहरू माथि पुगेर केही पनि हुँदैन, जाल झेल मात्रै गर्छन् है, सत्य नै छैन नि, कहाँ शक्ति छ तिनीहरू। वचन नदिने बाइबल कुरा ज्ञानको रूपमा राखेको छ। यति हामी क्रिस्चियन भयौँ भनेछ, अनि भोट दिनु म मन्त्री हुला, नाम आफ्नो कमाउला, अनि क्रिस्चियनको लागि एउटा बोला धन कमाउला भन्नेमै जाने हो, देशको लागि निकास गर्न जाने हो। हामीलाई स्वतन्त्र छ त देशमा हिँड्नलाई। तिमी क्रिस्चियन हो भनेर लगाएर सबैलाई खोरमा राखेको छैन है। हिन्दू, क्रिस्चियन, मुस्लिम सबैलाई बराबरी हिँड्न पाएछौँ, सुसमाचार सुनाउन पाएछौँ, आफ्नो सङ्गति गर्न पाइरहेछौँ होइन, आफ्नो धर्मको अभ्यास अवलम्बन गर्न पाएकै छौँ। आमेन।
आमेन।
नगर भनेर कुण्ठित पारेर पहिला जस्तो चाहिँ जेलमा लगाएर गोदेको छैन होइन। त्यो त व्यक्तिगत व्यक्तिहरूको अब कसैको त्यहाँ छ, ठुलो राजनीति छ त्यसमा पनि। अनि लुकाको पुस्तक 18:22 पद एकचोटि पढिदिनुहोस् त फेरि, अघि पढिएन है 18:22 चाहिँ फेरि लुकाको। ए पढेछौँ क्यारा, यहाँनिर के भनेको छ 18:22? ए त्यो धनी मान्छेलाई भनेको भएको छ परमेश्वरले यहाँ। ती अनि मैले के गर्नुपर्छ व्यवस्थाको उता युवा अवस्थादेखि पालन गरिरहेको छु होइन। अनि यो सुनेर प्रभुले भन्नुभयो, अनि त्यो तिमीलाई अझ एक कुराको अभाव छ, तिमीसँग भएको जे छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ र आऊ र मेरो पछि लाग। भनेपछि त्यो मानिस के भयो, यो सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्तै धनी थिए। अब त्यो धनी व्यक्ति र प्रभु येशूले धनी शासकलाई भन्नुभएको छ है, मैले त युवा अवस्थादेखि व्यवस्था पालन गरेको छु। उसँग लोभ थियो नि त, लोभले गर्दा अत्यन्तै धनी थियो है। त्यो धनलाई तिमीसँग एउटा कुरा छ, लु त्यो धन चाहिँ तिम्रो बेचेर गरिबहरूलाई बाँडिदेऊ अनि मेरो पछि लाग, मुक्ति पाऊ, मुक्ति मेरो पछि लाग्ने भने मुक्ति पाउनु हो नि त। त्यही बेला मुक्ति पाएन उसले, लोभबाट मुक्ति पायो नि। अहिले म लोभबाट मुक्ति पाएको छु, मलाई लोभै लाग्दैन, केही पनि कुराको मलाई लोभ लाग्दैन, साँच्चै हो। र त परमेश्वर मसँग बोल्नुहुन्छ नि।
आमेन।
अनि लोभबाट मुक्ति पाएपछि नि आफ्नो त्यो आफूसँग भएको मूल्यवान त्यो गार्डनहरू थियो नि, साना साना मोतीहरू बेचेर अनि अमूल्य गार्डन किनेको छु मैले पनि। आफूसँग भएको लोभ, रिस, डाहा, ईर्ष्या सबै फ्यालेपछि त आत्मिक आँखा खोलिहाल्दो रहेछ, सकारात्मक शक्ति पाइँदो रहेछ। आमेन। त्यस कारणले गर्दाखेरि भूतहरू पनि भागिहाल्छ, डराउँछ त्यो त मसँग त पर जान्छ उही उही भन्दाखेरि। तपाईँहरूले देख्नु भएको छ भूत? आत्मिक आँखा खोल्नु पऱ्यो नि है, परमेश्वर देख्नु भएको छ? आत्मिक आँखा खोल्नु पऱ्यो नि। कसैले पनि धपाउनु सक्दैन त, हामी झाँक्रीले सक्दैन त भूतलाई धपाउनु। यहाँ बाउलाको कस्तो मजाले गु खाने व्यक्ति त निको भयो, मजाले टोयलेट गु झिकेर खाने, त्यो भूतले खायो भने उसले खायो, उसलाई पुरै भूतले अधिकार गरेको छ नि त। त्यहाँ जे जे गर भन्छ त्यसलाई मार्दै भने पनि मार्छ। एउटा बच्चा रहेछ अरे, बाउ आमा दाजु भाउजूलाई माऱ्यो चारजनालाई।
मारेन 9 वर्षकोले। भूतले के गर्यो, त्यो ढोकाको अमर छ त्यो निकाल अनि म तँसँगसँगै म तँलाई सघाउँछु, टाउकै टाउकोमा हानेर मार्नुपर्छ भनेपछि भूतको नि शक्ति छ नि त। ए बाउलाको मान्छेहरूलाई तपाईँले पक्रिन सक्नुहुन्छ, कत्रो शक्ति छ भूतको? हाँ, पवित्र आत्माको शक्ति फेरि कस्तो छ नि? आमेन।
आमेन।
पवित्र आत्माको अलौकिक शक्ति कस्तो छ नि? मोसासँग आएको झड्का।
आमेन।
आमेन। अनि त्यो भूतको मान्छेहरू के गर्छ, त्यत्रो शक्ति भएको बाउलाको मान्छे त गर्थ्यो। मलाई देखायो त्यो पागल भएको मान्छे, अरूलाई त्यो झ्याम्की झ्याम्कुटे गरेर पास्टर खरेलहरूलाई है त्यहीँ त लिएको उसको निको पार्नु। अनि त्यो मेन्टल हस्पिटल अस्ति गु खाएको छ नि, मैले गएर प्रार्थना गरेपछि निको भयो त्यो, बुझ्नु? म त्यहाँ उनीहरूले त भूत डराउँछ हौ, परमेश्वरसँग डराउँछ क्या।
आमेन।
अरूलाई कुट्ने अनि मसँग त पर पर भाग्ने, उनीहरूले कसले कुट्यो जस्तो डराउँथ्यो, त्यसो गर्थ्यो क्या, पागल आएको पुरै होस बिना। भूत त डराउँछ त, तर फेरि भूतसँग अनि सज्जन मान्छे तपाईँहरू छ नि सज्जन, तपाईँहरू डराउनुहुन्न भूतसँग? बाउलाले कुट्छ अरे मार्छ अरे भनेर डराउँछ नि। अनि डर भएको पास्टरहरू नि कस्तो हो, डराउँछ त कोही पास्टरहरू। अनि लगेर अनि उता राख्यो, लु है यसलाई चाहिँ डराउँदै प्रार्थना गर्नु जान्छ, त्यो मान्छे चिनिन्छ नि आत्मिक आँखाले। हामीसँग त्यो भूत डराउने व्यक्ति, हामी त्यस्तो व्यक्ति हुनुपर्छ। आमेन।
आमेन।
त्यस कारणले गर्दाखेरि अनि त्यो भूतले चाहिँ के गर्छ अरे, मारेछ क्या। अनि लु यहाँ अब उज्यालो हुने बेला भइसक्यो, छिटो छिटो खन भनेछ होइन, म तँलाई सघाउँछु भनेर क्या भूतले। अनि उसले आँगनमा खनेर लास त सबै त्यहाँ लगेर गाडिदियो। अनि त्यत्रो पुलिस पक्रिन आयो, त्यत्रो केटाले गरेको हो भने विश्वास गर्नु पनि नसक्ने। अनि मैले हो भने उसले भूतले गर्नलाई। अनि आउँछ मान्छे यसो उसलाई भेट्न, मलाई नहेर, अधिक मेरो आँखै छेडिदिन्छु। अनि यसरी आँखैले हुने अरू मान्छेलाई नहेर भने मसँग नबोल, मेरो मुखै छेडिदिन्छु गरेर बस्ने, बुझ्नुभयो? अनि अहिले आँखा यता कुण्डालहरू लाउँछ, यता त्यो के केहरूको त्यो ऊ भूतको त्यो जिब्रो छेडेर हिँड्छ नि, त्यो भूतको शक्ति क्या तिनीहरूले चाहिँ सज्जनहरूले गरेको, तर उता आत्मिक अन्धोहरूले हामी चाहिँ परमेश्वरबाट ज्ञान जोडिएको छ, त्यो गर्नु चाहिँ भूतको काम हो भन्छौँ नि, त्यो भूतलाई मानेको त पुरै पागल बनाएको छ नि भूतले चलाएको, बुझ्नुभयो? अनि त्यसले त्यसो गर्छ। अनि पछि के गरौँ, प्रभुलाई विश्वास गरेर त्यसलाई फाँसी दिने काम छ अब अलिक ठुलो छ। अनि खुसी साथ अनि अनि म चाहिँ प्रभुसँग स्वर्गमा जाँदैछु भनेर फाँसीमा गएको कुराहरू हामीले पाउँछौँ विभिन्न जेलरहरूको जीवनी पढ्दाखेरि मजा आउँछ। मैले कति धेरै तपाईँहरूलाई पेजमा लेखेर राखेको छु, तर त्यहाँ पढ्ने चार यता लाइक गरेको एकजना पनि हुन्छ, कोही बेला दुईजना, कोही बेला एउटा पनि लाइक हुँदैन, तर हेर्नेमा चाहिँ 4000 5000 हुन्छ त्यो पढ्ने चाहिँ पेजमा, बुझ्नुभयो? हेर्नुहोस् त 5000ले हेरिरहेको छु, कति हजार, म सबैको फोटो खिचेर राखिदिन्छु, तपाईँहरूले हेर्दा चाहिँ देखिँदैन नि त, कहाँ पो पऱ्यो यताबाट मैले हेर्दा चाहिँ देखिन्छ, बुझ्नुभयो? तपाईँहरूलाई देखाएको छु नि है मैले, यति धेरैले हेरेको हुन्छ भनेर। त्यस कारणले गर्दाखेरि मलाकीको पुस्तक 3:10 हामीले एकचोटि पढिदिनुहोस् त। लुकाको अगाडि छ, ए मत्तीको अगाडि छ, अन्तिम पुस्तक हो पुरानो करारको मलाकी। कसले पाउनु हो? छिटो पढ्नुहोस्।
सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन होस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदैन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
मैले पढिसकेँ।
आमेन।
यो सुनिँदै सुने अलिक साह्रो पढ्नु त बाबा, भेटो यहाँ क्यामेरामा पनि सुनिने गरी पढ्नुपर्छ।
सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्म आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ।
आमेन, आमेन, आमेन।
आमेन।
सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म पुछारबाट भन्दैछु है, यसमा मलाई जाँचेर हेर, तिमीहरू घरमा अटाउने कि नअटाउने सम्मको म आशिष दिन्छु कि दिन्न, सम्पूर्ण दशांश मेरो ढिकुटीमा ल्याऊ।
आमेन।
तलबाट माथि पुगेन त, सम्पूर्ण दशांश मेरो ढुकुटीमा ल्याऊ। आमेन।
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 अनि परमेश्वरलाई जाँच्ने मान्छे को हो? त्यो कत्रो ज्ञान बुद्धि छ परमेश्वरसँग, कसरी मान्छेले जाँच्न सक्छ?
ज्ञान बुद्धि आएको मान्छेबाट वचन सुन्दाखेरि अचम्म लाग्छ नि, होइन र? आत्मिक अन्ध भएर हामीले जाँच्न सक्छौँ, तर पनि परमेश्वरमा दशांश हाल्यो भने कति धेरै आशिष रहेछ त, अटाउनै नसक्ने गरेको आशिष। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि परमेश्वरको सबै वचन विश्वास गरेको कारणले गर्दा नै तपाईँहरू तेस्रो तहमा हुनुहुन्छ विश्वासको चट्टानमा। जसले दशांश साँचो रूपमा दिन्छ नि उहाँहरू विश्वास तेस्रो तहमा हुन्छन्। आमेन। अनि विश्वास नगर्नेको कारण चाहिँ तपाईँहरू तेस्रो तहमा पनि हुनुहुन्न।